नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक राजनीतिक, सामाजिक, आर्थिक विषयहरूमा संवाद गर्ने गर्छौं। विभिन्न सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्ने क्रममा आज हामी जुटेका छौं। एउटा अलि फरक विषय, केही समय यता अस्ट्रेलियामा उच्च शिक्षा हासिल गर्नका निम्ति भनेर गएका सयौं नेपाली विद्यार्थीहरू अलपत्र परेको समाचार आइरहेको छ। करिब 743 जना नर्सिङ पढ्न गएका विद्यार्थी र बाँकी गरेर करिब 1200 विद्यार्थीहरू अलपत्र परेको खबर आएसँगै उनीहरूका अभिभावकहरू चिन्तित बनेका छन् भने विद्यार्थीको भविष्यलाई लिएर अन्यलता सिर्जना भएको छ। यो घटना बाहिर आए सँगसँगै अहिले नेपालका शैक्षिक परामर्शदाता सङ्घ संस्थाहरूमाथि आरोप लागिरहेको छ भने नेपाली दूतावास र नेपाल स्थित शिक्षा मन्त्रालयको विभागले पनि कसरी नो अब्जेक्सन लेटर दियो भन्ने बारेमा पनि व्यापक छलफल र विमर्शहरू भइरहेका छन्। आखिर कसरी नेपाली विद्यार्थीहरू त्यहाँ अलपत्र भए, के कारणले गर्दा उनीहरू आज उच्च शिक्षा हासिल गर्ने अवस्थाबाट वञ्चित भइरहेका छन् भनेर हामीले शैक्षिक परामर्शदाता संस्थाहरूको एउटा सङ्गठन इक्यान नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष विष्णुहरि पाण्डेलाई आज निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
1200 जना विद्यार्थीहरू अहिले अस्ट्रेलियामा अलपत्र छन्, समाचारहरू त्यसै गरी आइरहेका छन्। तपाईँहरूकै छाता सङ्गठनभित्र रहेका कन्सल्टेन्सीहरूले विद्यार्थी त्यसरी पठाएका छन्। त्यो 1200 विद्यार्थीको जिम्मा कसले लिन्छ?
सबभन्दा पहिला त नेपालबाट अस्ट्रेलियाको सिडनी र ब्रिस्बेन स्थित AIBT कलेजमा विद्यार्थीहरू नर्सिङ, बिजनेस र IT पढ्न भनेर गए। यसमा चाहिँ जुन बेला अस्ट्रेलियन गभर्मेन्टको जुन नियम थियो त्यो नियमलाई पालना गरेर नेपालका परामर्शदात्रीहरूले विद्यार्थीहरूलाई पढ्नका निम्ति पठाए। तर त्यससित सँगसँगै पछिल्लो समयमा 2018 को जुलाईपछि त्यहाँको भिजा, त्यहाँको चाहिँ आइल्सको रिक्वायरमेन्ट अथवा त्यहाँको इङ्ग्लिस टेस्टको रिक्वायरमेन्ट स्पेसली नर्सिङका विद्यार्थीहरूलाई केही समस्याहरू पर्यो, त्यो चेन्ज भयो। त्यो भनेको आइल्सको हरेक ब्यान्डमा चाहिँ 7.0 इच ब्यान्ड लिएर आउनु पर्ने भयो। त्यसपछि विद्यार्थीहरूको समस्या पर्यो। त्यसो हुँदाखेरि झट्ट हेर्दाखेरि यो कसले जिम्मा लिने, यसले नै जिम्मा लिनुपर्छ भन्ने ठाउँ छैन। कुनै पनि देशका त्यसका भिजा पोलिसीहरू टाइम एन्ड अगेन चेन्ज हुन सक्छन्। हामीले पनि तत् अवस्थामा जुन खालको भिजा पोलिसी छ, जस्तो खालको रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्टलाई फुलफिल गरेर मात्रै हामी विद्यार्थीहरूलाई पठाउने गर्छौँ।
ठ्याक्कै के चेन्ज भएको हो त्यो भनिदिनुहोस् न।
नर्सिङ पढ्न गएका विद्यार्थीहरूलाई 2018 जुलाईभन्दा अगाडि जाने विद्यार्थीहरूलाई र त्यसपछि चेन्ज भएको नियम चाहिँ आइल्सको इच ब्यान्डमा रिडिङ, राइटिङ, लिसनिङ र स्पिकिङको चारवटा ब्यान्डमा 7.0 आइल्स आउनेले मात्रै नर्सिङमा इलिजिबल हुन्छ भनेर भनिसकेपछि मात्रै यो समस्या उत्पन्न भएको।
यो Australian nursing and midwifery education काउन्सिलमा चाहिँ दर्ता नै नभएको, त्यो अन्तर्गत नै नभएका कलेजहरूमा नर्सिङ पढ्न तपाईँहरूले पठाउनु भयो।
अस्ट्रेलियाको इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई जसरी रिक्रुटमेन्ट गर्ने अथवा त्यसको एडमिसन गर्ने जुन क्राइटेरिया छ त्यसमा चाहिँ एनम्याक रजिस्ट्रेसन नभएका विद्यार्थीहरूलाई पनि पठाउन सकिने प्रावधान छ। हिजो मात्रै जुन एनम्याकले भन्दा पनि आस कलेज जसको अवार्डिङ बढी छ त्यसले चाहिँ अब एनम्याक रजिस्ट्रेसन नभएकाहरूलाई चाहिँ फर्दर इन्टरनेसनल स्टुडेन्ट्सहरूमा केही चेन्जेस लिएर आउने खालको सिम्टम्सहरू दिएको छ, त्यसले स्लाइटली चेन्ज गरेको छ। तर त्योभन्दा अगाडि इन्टरनेसनल स्टुडेन्ट्सहरू एनम्याक रजिस्ट्रेसन नभए तापनि जान चाहिँ सक्छन्।
जस्तो नेपालले पनि त्यहाँनिर शिक्षा मन्त्रालयले पनि नो अब्जेक्सन लेटर दियो, त्यो उनीहरूलाई ज्ञान नभएर हो कि
हजुर, यो इन्टरनेसनल स्टुडेन्ट्सहरूको जुन नियमअनुसार उनीहरूले पनि पालना गरेको। अहिले झट्ट हेर्दाखेरि एनम्याक रजिस्ट्रेसन नभएको अथवा नर्सिङ त्यहाँको नर्सिङ काउन्सिलबाट रजिस्टर नभएको ठाउँमा कसरी विद्यार्थीहरू पठायो, कसरी शिक्षा मन्त्रालयले नो अब्जेक्सन दियो, कसरी कन्सल्टेन्सीले विद्यार्थी पठायो भन्ने कुरा आउला। तर इन्टरनेसनल स्टुडेन्ट्सहरूको जुन फ्रेमवर्कभित्र, अस्ट्रेलियन एडुकेसनको फ्रेमवर्कभित्र बसेर पठाउने हो त्यसमा खास केही फरक छैन। तर त्यो 7.0 आइल्समा आएको नियमपछि मात्रै यो समस्याहरू उत्पन्न भएको। तर कन्सियसली नैतिक रूपमा हामीले हेर्ने हो भने चाहिँ यो रजिस्ट्रेसन नभएको ठाउँमा किन पठायो अथवा गभर्मेन्टले किन भिजा दियो अस्ट्रेलियन गभर्मेन्टले पनि भन्ने प्रश्नहरू उठ्छ। यो स्वाभाविक हो।
यसमा सबैको दोष देखियो।
यसमा नैतिक रूपमा हामी पनि दोषी छौँ, तर सबभन्दा बढी चाहिँ अस्ट्रेलियन गभर्मेन्ट यसको दोषी छ। उसको तेस्रो सोर्स अफ इन्कम हो एडुकेसन्स। त्यो तेस्रो सोर्स अफ इन्कम भएको एडुकेसन्सको जुन खालको डिफेम भएको छ अहिले, त्यो डिफेम चाहिँ उसको लागि अहिले समस्या छ। मलाई लाग्छ त्योभन्दा अगाडिका विद्यार्थीहरूको अब उनीहरूले केही चेन्जेस गरेर त्यसको इलिजिबिलिटी अथवा त्यसको नर्सिङको जुन क्रेडिट पाउने हो, डिप्लोमा अफ नर्सिङ पढेर जब ब्याचलर्स पढ्न जाँदा त्यसको लागि केही हेर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अहिले पछिल्लो समय तपाईँहरूले पनि पहल गरिरहनु भएको छ, दूतावासले पनि नियमित कलेज जान भनेर भनिरहेको छ विद्यार्थीहरूलाई। त्यो विद्यार्थीहरू के गरिरहेछन् अहिले ती अलपत्र विद्यार्थीहरू?
हजुर, विद्यार्थीहरू अलपत्र छैनन्। पहिला कुरा त विद्यार्थीहरू रेगुलर क्लास गइरहेका छन्, क्लासहरू सञ्चालन भइरहेको छ। मार्च 26 सम्म जुन एआइबिटी कलेजले जुन अपिल गर्नुपर्ने हो आजकललाई, त्यसले अपिल गरिसकेको छ। मार्च 26 भित्रमा यो कलेज रिभाइभ हुन सक्छ। यदि रिभाइभ नहुन्जेल चाहिँ स्टुडेन्ट्सहरू रेगुलर क्लासमा जानुपर्ने जरुरी हुन्छ, किनभने त्यहाँको नियमअनुसार उनीहरूको जुन एटेन्डेन्स, उनीहरूको कम्प्लायन्सभित्र उनीहरूले मिट गरे भने मात्रै अर्को कलेजमा ट्रान्सफर गर्ने अथवा त्यही कन्टिन्युएसन गर्ने भन्ने हुन्छ। त्यो कारणले पनि विद्यार्थीहरू रेगुलर क्लासमा जानुपर्छ। कुनै अलपत्र अथवा बेवारिसे अथवा चाहिँ कुनै परिबन्धमा अथवा यस्तो कुनै उद्धार गर्नुपर्ने यस्तो कुराहरू चाहिँ खास केही छैन।
जस्तो तपाईँहरूले छोटो समयकै बिचमा यति धेरै विद्यार्थीहरू त्यो कलेजमा पठाउनु भयो, त्यो कलेज पनि नयाँ थियो नि होइन?
हजुर, कलेज नयाँ कलेज होइन, यो एउटा ठुलो कलेज हो। 4000 5000 विद्यार्थीहरू पढ्ने कलेज हो। सिडनीमा मात्र होइन, सिडनीमा छ, ब्रिस्बेनमा छ, होबर्टमा छ, अर्को 3-4वटा ठाउँमा पनि यो कलेज छ। र एउटा हायर एडुकेसन्सलाई पर्स्यु गरेको अथवा हायर एडुकेसन्सलाई अगाडि बढाउन लागेको कलेज हुनाले यसको क्रेडिबिलिटीमा यसको चाहिँ भर्खर नयाँ कलेज भर्खर खोलेकोमा धेरै विद्यार्थी पठाइयो भन्ने प्रश्न चाहिँ छैन।
जस्तो अस्ट्रेलियामा अहिले जो विद्यार्थीहरू पठाउने कन्सल्टेन्सीहरू छन् उनीहरूलाई के पनि आरोप लाग्ने गर्छ भने तपाईँहरूले चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ त्यहाँबाट मोटो रकम चाहिँ कमिसन लिनुहुन्छ भन्ने एउटा आरोप लाग्ने गर्छ। तपाईँहरूको त्यो कमाउने माध्यम पनि होला, त्यसको कर तिर्नुहुन्छ तिर्नु हुँदैन त्यो फेरि पछि छलफलमा आउला, त्यो त्यही भएर हो तपाईँहरूले त्यसरी विद्यार्थीहरू ठुलो सङ्ख्यामा।
अस्ट्रेलियाभन्दा मोटो रकम व्यवसाय गरेपछि पक्कै पनि त्यहाँ नाफा र घाटा हुन्छ, त्यहाँ लेना र देना हुन्छ, त्यसमा कुनै अन्यथा मान्नुपर्ने कुरा छैन। तर यसलाई चाहिँ सेवामुखी व्यवसाय भएको हुनाले सेवाको जुन परिधि छ त्यसलाई अलिकति बढाउनुपर्छ। र यहाँले भने जस्तो मोटो रकम अस्ट्रेलियाभन्दा अरू धेरै देशहरू छन् जहाँ विद्यार्थीहरूलाई पठाउँदाखेरि मोटो रकम प्राप्त गर्न सकिन्छ। किन हामीले अस्ट्रेलियालाई हेऱ्यौँ त? किन नेपालबाट आज पहिलो डेस्टिनेसनको रूपमा इन्टरनेसनल स्टुडेन्ट्सहरू अस्ट्रेलिया जान खोजे त? त्यो मोटो रकमको एउटा कारण होइन। विद्यार्थीहरू सबभन्दा पहिला त पढ्नका निम्ति अस्ट्रेलिया जान्छन्। एउटा क्याटेगोरीका विद्यार्थीहरूले त्यहाँ पढ्छन्, फर्केर आउँछन्, जुन सिप र ज्ञान हासिल गरेका हुन्छन् त्यसलाई लिएर आउँछन्।
तर त्योभन्दा बढी त उनीहरू त्यहाँ पैसा कमाउने उद्देश्य लिएर जान्छन् नि।
त्यो होइन। तीन खालका विद्यार्थीहरू प्राय हामी पाउँछौँ। एउटा विद्यार्थी पढ्छु र फर्केर आउँछु, दोस्रो विद्यार्थी म पढ्छु, केही काम गर्छु र म चाहिँ एउटा सोर्स जेनेरेट गर्छु र मेरो आफ्नो डिग्रीलाई कम्प्लिसन गर्छु भन्ने दोस्रो खालका हुन्छन् भने, तेस्रो खालका विद्यार्थीले मलाई कुनै पनि हिसाबमा कुनै देशमा जानु छ, विकसित मुलुकमा जानु छ र त्यहाँको सेटलमेन्टको लागि मलाई छिर्नु छ अथवा कुनै एउटा वे आउटहरू खोजेका हुन्छन्। त्यसो हुँदा यो तीनवटा क्याटेगोरीका विद्यार्थीहरू भएको कारणले गर्दाखेरि विद्यार्थीहरू सबै यहाँले जुन खालको हामीसित एउटा मानसिकता बनिसकेको छ, विद्यार्थीहरू गएर कोही पनि फर्किँदैन होइन। हिजोभन्दा आज धेरै विद्यार्थीहरू फर्किन थालिसकेका छन्। आज त्यो कर्पोरेट सेक्टरमा, चाहे त्यो आज स्टार्टअप इनोभेसनका सेक्टरमा हेऱ्यो भने 90% विद्यार्थीहरू विदेशमा अध्ययन गरेका विद्यार्थीहरू छन्। त्यसो हुँदाखेरि हिजोभन्दा आज फर्किने ट्रेन्ड छ, तर विद्यार्थीहरूले त्यहाँ गइसकेपछि एउटा सोर्स पनि जेनेरेट गरेर कन्टिन्युस आफ्नो स्टडी कम्प्लिसन गरौँ भन्ने चाहिँ हुन्छ नै, त्यो चाहिँ पक्कै।
जस्तो अहिलेकै हामी प्रसङ्गमा फर्क्यौँ, जस्तो त्यहाँका विद्यार्थीहरू जो अहिले चाहिँ विकल्प खोजिरहेछन् या चाहिँ एउटा खालको समस्यामा छन्, उनीहरूसँग तपाईँहरूको संवाद भइरह होला नि, कन्सल्टेन्सीहरूको तपाईँहरूको कस्तो खालको कुरा भइरहेछ, उनीहरूले के भन्छन्?
हामी विद्यार्थीहरूसित रेगुलर सम्पर्कमा छौँ, हामी कलेजसित रेगुलर सम्पर्कमा छौँ, हामी अवार्डिङ बडीहरू आजका जति पनि एक्रिडिटेसन दिने बडीहरू छ तिनीहरूसित हामी सम्पर्कमा छौँ। विद्यार्थीहरूलाई केही खालको समस्या परेको हो, असजिलो भएको हो, त्यो कुरामा हामी मान्छौँ, तर विद्यार्थीहरू रोकिनै पर्ने परिस्थितिमा चाहिँ होइन, किनभने यसका विभिन्न क्याटेगोरीहरू छन्। कलेज बन्दै भयो भने के गर्ने भन्ने सम्बन्धका चाहिँ सुझाव उपायहरू भएको कारणले पनि र आजभन्दा एक वर्ष अगाडि पनि करिबन 13,000 विद्यार्थी पढ्ने कलेज बन्द भयो। यो कलेज बन्द हुनुभन्दा एक हप्ता अगाडि पनि करिबन 700-800 विद्यार्थी भएको कलेज बन्द भयो। तर ती कुराहरू किन मिडियामा आएनन् त? र यही एउटा पर्टिकुलर कलेज मात्रै किन यसरी मिडियामा आयो? र एउटा जे छ त्यसको
किन आएन त? तपाईँले जवाब दिनुहोस् न,
वास्तविकताभन्दा पनि यसलाई बाहिर एउटा प्रभोग गर्ने कुरा गरियो।
कसले गर्यो प्रभोक?
यसमा विभिन्न खालका चाहिँ स्टेक होल्डरहरू, विभिन्न खालका मिडियाहरू सबैको, मैले यसको मात्रै स्पेसिफिक यसको चाहिँ जवाफदेहिता अथवा यसले मात्रै यसो गर्यो भन्ने ठाउँमा छैन, तर यसको जसरी उठान उचालिएको छ यो विषयलाई त्यो हामी पनि अचम्मित भएका छौँ। किनभने अस्ट्रेलिया एउटा यस्तो देश हो जसले आफ्नो तेस्रो सोर्स अफ इन्कम एडुकेसनलाई बढाएको छ। हामीभन्दा बढी उनीहरू आफ्नो नेम डिफेम हुन्छ भन्ने क्रममा उनीहरू चिन्तित छन्। हिजो मात्रै अस्ट्रेलियाको नर्दर्न टेरिटोरी डार्विनको शिक्षा मन्त्री नेपालमा आउनुभएको छ। हिजो हामीले एम्बेसीमा मिटिङ गऱ्यौँ र आज मात्रै उनीहरूले नेपालका स्टेक होल्डरहरू, कन्सल्टेन्ट्सहरूलाई चाहिँ एउटा ट्रेनिङ दिने कामहरू उहाँहरूले गर्दै हुनुहुन्छ। उनीहरूले ग्लोबल्ली आफ्नो एडुकेसन्सलाई उनीहरूले चाहिँ प्रमोट गरिरहेको ठाउँमा चाहिँ ऊ हामीभन्दा बढी सिरियस छ। त्यसो हुँदाखेरि यसको प्रोटेक्सनका उपायहरू छन्। भित्र कलेजै बन्द भयो भने त्यो कम्प्लायन्स मिट नगरेर कलेज बन्द भयो भने
त्यो बन्दै भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अर्को कलेजमा स्थानान्तरण गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यसको एउटा यसको सिस्टम छ। अस्ट्रेलियामा जुनसुकै कलेजलाई यसरी जुन आस्का भन्ने बडी छ जसले चाहिँ लाइसेन्सिङ दिने गर्छ, क्राइकोस र आरटिओ प्रोभाइड गर्ने छ, जसले इन हाउस स्टुडेन्ट्स र ओभरसिज स्टुडेन्ट्सलाई लिने आरटिओ र क्राइकोस जसले दिन्छ, त्यो आस्कामा 28 दिनको यसले अपिल गर्ने टाइम हुन्छ। त्यही अपिल गर्ने टाइम अन्तर्गत त्यो एआइबिटी कलेजले चाहिँ आस्कामा अपिल गरिसकेको आजको अवस्था हो। यदि कलेज 28 दिनभित्रमा रिभाइभ भएन भने
यो त्यो आस्कामा उल्लेख गर्नुपर्ने चाहिँ अहिले पहिला पछि आएको नियम हो र?
होइन, यो पहिलादेखि नै हो, यो आस्काबाट लाइसेन्सिङ लिएपछि मात्रै कलेज सञ्चालन गर्न पाइन्छ।
अनि त्यो किन उल्लेख गर्यो त पहिले?
होइन, पहिला उसले गरिसक्यो, लाइसेन्स उसले लिएर सञ्चालन गर्यो र अहिले चाहिँ आएर कलेजलाई सस्पेन्सन आस्काले गरेको कारणले, त्यसले नै सस्पेन्सन गरेको कारणले फेरि उसले मेरा यिनी यिनी कारणहरू छन् जसका कारणले तिमी चाहिँ मेरो लाइसेन्सलाई खारेज गर्न सक्दैनौ भनेर उसले फेरि अपिल गर्न पाइन्छ, 28 दिनको एएटी गर्न पाइन्छ, त्यसले अपिल गरिसकेको अवस्था हो।
ए
अब यदि यो 28 दिनभित्रमा कलेज रिभाइभ भएन भने सबै विद्यार्थीलाई कलेजले अर्को कलेजमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यो कलेजले गर्ने काम हो। यदि त्यो पनि गर्न सकेन भने के हुन्छ? त्यो पनि गर्न सकेन भने विद्यार्थीहरूले अस्ट्रेलियाको जुन फी तिरेको हुन्छ त्यो फीको सुरक्षण भएको हुन्छ, इन्स्योर्ड भएको हुन्छ। त्यसलाई ट्युसन प्रोटेक्सन पहिला स्किम भनिन्थ्यो, अहिले सर्भिसेस भनिन्छ। It's a government body. त्यो टिपिएसमा स्टुडेन्ट्सले इन्डिभिजुअल एप्लाई गर्छ र आफूले नपढेको पैसाको चाहिँ उसले सबै फी फिर्ता गर्छ र उसले अर्को कलेजमा कन्टिन्यू गर्न चाहिँ त्यसरी सक्छ।
भनेको ती विद्यार्थीहरू आज अलपत्र पर्ने अवस्था छैन जसरी भनिएको छ।
विद्यार्थीहरू जसरी भनिएको छ त्यसरी अलपत्र पर्ने ठाउँमा चाहिँ हामी देख्दैनौँ, किनभने हामी यही फिल्डमा विगत 2 दशकदेखि हामी कन्ट्रिब्युट गरिरहेका छौँ र नेपाल शैक्षिक परामर्श सङ्घले पनि आफूले मात्रै होइन कि यहाँ भएका जति पनि एसोसिएसन छन् त्यसलाई लिड गरेर हामीले आफ्ना व्यवसायलाई अस्ट्रेलिया पठाउने, हाई कमिसनमा लबी गर्ने, आस्क्वा, दोहा, डिटिआई जस्ता संस्थाहरूमा हामीले चाहिँ एउटा करेस्पोन्ड गरेर यसको सेफ साइड अथवा सेफ गार्ड अथवा स्टुडेन्ट्सले पढ्न पाउने चाहनालाई कन्टिन्युएसन दिने कुरा र नेपालमा रहेको एमबिसीसित पनि एम्बेसडरसित चाहिँ कन्टिन्युसली बसेर छलफल गरिरहेको र यसको सेफ साइडबाट विद्यार्थीले पढ्न पाउने अधिकारको सुनिश्चिततामा हामी लागिरहेका छौँ।
जस्तो नेपालको सरकारको भनाइ चाहिँ के छ, शिक्षा मन्त्रालयको यो सम्बन्धित निकाय जसले चाहिँ नो अब्जेक्सन लेटर दिने गर्छ विदेश जानका लागि, उनीहरूको चाहिँ भनाइ के छ? अहिले त त्यो बन्द भएको छ नो अब्जेक्सन लेटर त
अहिले शिक्षा मन्त्रालयले चाहिँ अहिले 4 सदस्यीय एउटा छानबिन समिति अथवा यसको के भइरहेको छ र के गर्न सकिन्छ भनेर एउटा सहसचिवको नेतृत्वमा एउटा छानबिन समिति बनेको छ। नेपालमा रहेका हामी जस्ता एसोसिएसनहरूले उहाँहरूलाई सल्लाह सुझावहरू हामी दिएका छौँ र पछिल्लो समयमा यसका प्रोसिडियर, त्यहाँको गभर्मेन्टको नियम के हो, त्यहाँको इसोस एक्टले के भन्छ, त्यसका हरेक कुराहरूलाई चाहिँ हाइलाइट गरेर त्यहाँका लयरहरूसित हामी करेस्पोन्डेन्स गरेर त्यसको ओभरअल रिपोर्ट चाहिँ हामीले शिक्षा मन्त्रालयले बुझाइसकेको अवस्था हो, पहिलो कुरा। र शिक्षा मन्त्रालय आफैले पनि अस्ट्रेलिया स्थित क्यानबेरा स्थित नेपाली राजदूतावासमा उसले आफूले छलफल गरेको र त्यहाँको एक्ज्याक्ट वस्तुस्थिति के हो, त्यहाँको कलेजसित समन्वय गर्ने, त्यहाँका विद्यार्थीसित समन्वय गर्ने र फर्दर के गर्न सकिन्छ भन्ने ठाउँमा चाहिँ क्लोजली मोनिटरिङ गरेको र काम गरेको आजको अवस्था हो। त्यसो कारणले गर्दाखेरि चाहिँ नो अब्जेक्सन लेटर उसले पनि दिनु पाउने क्राइटेरिया प्रावधान अनुसार दिएकै हो। हामीले दोष लगाउन अहिले भन्न
आज बन्द गर्न परेको कारण के हो त?
अब यो कुराको चाहिँ एउटा क्लियर कट यसको सोल्युसन नआउन्जेरी त्यो स्पेसली त्यो एआइबिटी कलेजमा चाहिँ र एआइबिटी कलेजले पनि यसरी आस्कोले सस्पेन्सनमा पारिसकेपछि फर्दर इन्टरनेसनल स्टुडेन्ट्सहरू लिन नसक्ने परिस्थितिको कारणले पनि हामीले सुझायो कि अब यो समय केही समयको लागि चाहिँ यो नो अब्जेक्सन लेटर बन्द गर्नुपर्छ र एक्ज्याक्ट इन्फर्मेसन्स अथवा त्यहाँ भएका विद्यार्थीहरूको चाहिँ समस्याको समाधानपछि मात्रै फर्दर एक्टिभिटिज गर्न सकिन्छ भन्ने हिसाबले हामीले पनि सुझाएका थियौँ र मन्त्रालयले पनि त्यो खालको इनिसिएसन र स्टेप लिएको छ।
तर हामीले आज समाचारहरू हेर्ने हो भने कतिपय समाचारहरू हेर्दाखेरि जो कन्सल्टेन्सीहरूले विद्यार्थी पठाएका छन् उनीहरूले चाहिँ जानाजानी पठाए भनेर पनि विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको छ।
हजुर,
त्यो तपाईँले नैतिक जिम्मेवारी मात्र भन्नुभयो, त्यसमाथिको जिम्मेवारीको चाहिँ लागि तपाईँहरू तयार हुनुहुन्न।
समाचार माध्यममा आएको कुरा गर्नुहुन्छ भने म नेपाल शैक्षिक परामर्श सङ्घको अध्यक्ष हो। मेरो पनि नयाँ बान्सु चोकमा एडुकेसन कन्सल्टेन्सी छ। मैले 6-7वटा समाचारका माध्यमहरूमा मैले हेरेँ, नेपालबाट सबै विद्यार्थी पठाउने ठेक्का अथवा यति तल्लो खालका शब्दहरू, दलाल, नाइके जस्ता शब्दहरू लेखेर मेरा बारेमा आए। मलाई मेरो कन्सल्टेन्सीबाट कति गएर गएननको होइन, साँच्चीकै सोध्नुहुन्छ भने मेरो कन्सल्टेन्सीबाट एकजना पनि विद्यार्थी गएको छैन। मैले त्यो कलेजमा मैले विद्यार्थी पठाएको छैन। तर 1200को जिम्मेवारी मेरै थ्रुबाट गयो भन्ने पनि कुराहरू आए। मैले समाचारमा के कुरा आएछन् भन्नेतिर जाँदैन। मैले त्यहाँ गएका ओभरअल सबै विद्यार्थी as a leader, as a industry, एउटा चाहिँ इन्डस्ट्रीको स्टेक होल्डर भएको कारणले ती विद्यार्थीहरूको समस्या समाधानमा हाम्रो के रोल हुन्छ भन्ने कुरामा हामी धेरै कन्सियस छौँ।
तपाईँले त सबैको जिम्मा लिनु पर्यो नि त इकानको अध्यक्ष भएपछि।
जस्तो कन्सल्टेन्सीका मान्छेहरू अहिले गएका छन् विदेशमा विद्यार्थी,
तर हामीले नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका 11 जना व्यवसायीहरूलाई चाहिँ हामीले अस्ट्रेलिया पठाएका छौँ र धेरै स्टुडेन्ट्सहरू ट्रान्सफर गर्ने अथवा सब्जेक्ट चेन्ज गर्ने अथवा त्यसको कन्टिन्युएसनमा वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ र तिनीहरूलाई केही समस्या पऱ्यो भने त्यसको सर्ट आउट गर्ने उपायमा चाहिँ हामी आफ्नो ढङ्गले पुरै प्रिपेयर भएर बसेका छौँ। प्रिपेयर इन the sense त्यो हामीले आफूले गरिदिएर होइन, प्रिपेयर इन the sense त्यहाँको गभर्मेन्टसित लबी गर्ने र उनीहरूको जुन क्राइटेरिया जुन रिक्वायरमेन्ट मिट गरेर भिजा ग्रान्ट भएको थियो र पढ्न गएका थिए त्यही क्राइटेरियाभित्र रहेर मात्रै उनीहरूको फर्दर प्रक्रिया चाहिँ हुन्छ।
जस्तो एम्बेसीसँग तपाईँहरूले हिजो मिटिङ गरेँ भन्नुभयो, एम्बेसी के भन्छ ती विद्यार्थीहरूका बारेमा? नेपाल स्थित अस्ट्रेलियन एम्बेसीको भनाइ चाहिँ के हो?
हिजोको मात्रै मिटिङको कुरा होइन, एम्बेसीले चाहिँ आफ्नो प्रेस नोट मार्फतबाट पनि यो समस्याको प्रति एउटा गहिरो चिन्ता र फर्दर स्टेपको बारेमा उसले सुझाइसकेको छ। अस्ट्रेलिया स्टेट डिपार्टमेन्ट अफ ट्रेनिङले चाहिँ एउटा प्रोसेस के के हुनसक्छ र हाम्रो तर्फबाट के गर्न सकिन्छ भनेर पनि उसले 3-4 वटा बुँदाहरूलाई एकदम हाइलाइट गरेको छ। ती 3-4 वटा बुँदाहरूमध्ये जसको विद्यार्थीहरूको भिजा सकिएको छ त्यसको भिजाको एक्सटेन्सन गर्छु, फर्दर भिजामा लाग्ने पैसाहरूलाई हामी चाहिँ फ्री अफ कस्टमा वेभ गरेर स्टुडेन्ट्सको फर्दर कुराहरूलाई चाहिँ हामी प्रोसेस गर्छौँ भनेर उनीहरूले पनि त्यो डिटिआईले पनि इन्फर्मेसन दिइसकेको अथवा बाहिर प्रेस नोट निकालिसकेको हुनाले ती अहिले जुन कमिटमेन्टहरू भएका छन् ती कमिटमेन्टहरूको फुलफिलका निम्ति हामी जस्तो एसोसिएसनहरूले पुस गरिरहेका छौँ।
जस्तो यो बाहेक अरू पनि कुरा गरौँ, जस्तो अहिले अस्ट्रेलियामा जसरी विद्यार्थीहरूको एकदमै बढी चाहना छ, मान्छेहरूको उद्देश्य अस्ट्रेलिया जाने छ, अब यो खालको घटना जो बाहिर आयो यसले अलिकति त्यो मानिसहरूको त्यो इच्छालाई अलिकति रोकेको छ कि छैन, के पाउनु भएको छ? विद्यार्थीहरूको विश्वसनीयता, यहाँका कन्सल्टेन्सीहरूमाथिको विश्वसनीयता।
मलाई भन्नुहुन्छ भने मैले यसमा चाहिँ केही पनि चेन्जहरू देख्दिनँ, केही पनि चेन्जहरू देख्दिनँ। मैले एउटा मिडियामा हेरेको थिएँ, विद्यार्थीहरू अस्ट्रेलियाबाट लाइभमा यी समस्याहरू परे भनेर चाहिँ मैले एउटा मिडियामा हेर्ने मौका पाएँ। त्यो मिडियामा मैले हेर्दाखेरि 90% त्यहाँ देखिएका विद्यार्थीहरू चाहिँ ती नर्सिङका विद्यार्थीहरू थिएनन्। हामी इन्डिभिजुअल स्टुडेन्ट्सको भेरिफिकेसन गरिसक्यौँ र पछिल्लो समयमा जुन खालको प्रभावहरू भए होइन, विभिन्न खालका चाहिँ धम्कीहरू कन्सल्टेन्सी व्यवसायहरूले दिए, यी कुराहरू चाहिँ एउटा मनगणन्त कुराहरू हुन्। मैले मिडियामा भन्नुपर्छ, मनगणन्त कुराहरू हुन्। इभिडेन्स यहाँहरूले कुनै दिन मसित माग्नुभयो भने त्यसको सबै रेकर्डहरू हामी दिन सक्छौँ। विद्यार्थीहरू अस्ट्रेलिया जानुको पछाडिको विभिन्न कारणहरूमध्ये पढ्ने कुरा चाहिँ प्राइमेरी होला र अरू थुप्रै कारणहरू छन्। त्यो कन्ट्रीको एउटा सेफ्टी एन्ड सेक्युरिटीको कुरा, त्यो त्यहाँ प्राप्त गरेको त्यो डिग्री, त्यो ग्लोबली रेकग्नाइज डिग्री पढिसकेपछि राम्रा विद्यार्थीहरूको लागि जुन गभर्मेन्टले आफ्नो डिग्रीलाई एक्सप्लोर गर्नका निम्ति दिएको वर्किङको प्लेसमेन्टको पोस्ट स्टडी वर्कको चाहिँ जुन क्राइटेरिया, त्यस अर्को चौथो कुरा भनेको चाहिँ स्टुडेन्ट्सलाई दिएको चाहिँ पिआरको कुरा र पाँचौँ कुरा भनेको स्टुडेन्ट्सले चाहिँ रिसर्च र माथि डक्टरेट पढ्नको लागि दिने ठुल्ठुला खालका ग्रान्टहरू, स्कलरसिपहरू र कम समयमा पनि एउटा चाहिँ काम गर्दा उसले पाउने फाइनेन्सियली पे ब्याकको कुरा, यी कुराहरूले गर्दाखेरि र अर्को महत्त्वपूर्ण कुरा भनेको यदि मास्टर्समा पढ्न जान चाहने विद्यार्थीहरूको लागि डिपेन्डेन्सीको कुरा, यदि एप्लिकेन्ट चाहिँ श्रीमान चाहिँ पढ्छ भने श्रीमतीलाई डिपेन्डेन्टमा लैजान पाउने, श्रीमतीले पढ्छिन् भने चाहिँ श्रीमान चाहिँ काम गर्न पाउने, यी खालका कुराहरूले गर्दाखेरि त्यसको जुन एउटा चाम छ इन्टरनेसनली, त्यो चाम नेपालमा मलाई घट्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर यो घटनाहरूले तपाईँलाई अलिअलि यस्तो लागेको छैन कि हामीले हाम्रो कन्सल्टेन्सी क्षेत्र र कन्सल्टेन्सी व्यवसायलाई पनि अलिकति शुद्धिकरण गर्नुपर्छ भन्ने खालको चिजहरू चाहिँ तपाईँहरूलाई आत्मबोध भएको छ कि छैन?
तर हामी कन्फिडेन्स नेपाल शैक्षिक परामर्श सङ्घ मात्र एउटा इक्यान मात्र यस्तो संस्था हो जुन बेला राज्यको निकायबाट यो संस्थाप्रति अथवा यस्ता खालका चाहिँ व्यवसायप्रति हेरिएको थिएन। हामीले आफ्नै कोड अफ कन्डक्टहरू बनायौँ, त्यो कोड अफ कन्डक्टहरू बनाएर इथिकल बिजनेस प्र्याक्टिस गर्नुपर्छ भनेर हामीले अगाडि सार्यौँ। एउटा हामीले त्यहाँबाट सुरु गऱ्यौँ। 2068 सालमा हामीले मन्त्रालयलाई ढकढकायौँ, ल कुनै न कुनै ठाउँबाट यहाँ व्यवसाय गरिसकेपछि व्यवसाय गर्ने ट्याक्स तिर्ने मात्रै कुरो होइन, हाम्रो रेकग्नाइजेसनको पनि पाटो कहाँ छ भन्ने हिसाबले यो राज्यमा बसेपछि हामीले ढकढकाइसकेपछि शिक्षा मन्त्रालयले हामीले निर्देशिका मार्फत गभर्न गर्ने काम गर्यो। पछिल्लो समय शिक्षा मन्त्रालयले हामीलाई ट्रेनिङको हरेक कन्सल्टेन्सीमा कम्तीमा 2 जना टिआई अन्तर्गत ट्रेन प्राप्त काउन्सिलरहरू हुनुपर्छ भनेर शिक्षा मन्त्रालयले हामीलाई चाहिँ त्यसमा बाध्य बनायो। त्यसले अझै राम्रो हुँदै गयो र अहिले हामीले 2068, 2072 र अहिले 2075 को निर्देशिका फेरि ड्राफ्टिङको अन्तिम चरणमा हामी छौँ। अब यसको निर्देशिकाले मात्र गभर्न गरेर भएन, अब यसलाई चाहिँ कानुनमा लैजाऊ भन्ने हिसाबले भन्ने नेपालको एउटा मात्रै संस्था नेपाल शैक्षिक परामर्श सङ्घ हो र हामीले भनिरहेका छौँ र म आफू पनि अध्यक्ष भएको करिबन आज म 11औं महिनामा छु, 10 महिना क्रस गर्दैछु। यो 10 महिनामा क्रस गरिरहँदाखेरि करिबन 62वटा कन्सल्टेन्सीहरूलाई कारवाहीको दायरामा लिएर आउने हामी मात्र एउटा संस्था हो। किनभने
के गरेर के कारणले तपाईँहरू कारवाही गर्नुभयो?
ती चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घका मेम्बरहरू थिएनन्, तर यहाँ बस्ने एउटा भेललाई चाहिँ समात्न खोज्ने, आफ्नो स्वार्थलाई अथवा विद्यार्थी र अभिभावकलाई एउटा आकर्षण दिने
भनेको ती सदस्य थिएनन् भनेर तपाईँहरूले के त्यो सिन्डिकेट लगाउन खोज्नु भयो इक्यानको?
सिन्डिकेट होइन। ओपन सोसाइटीमा जोसुकै आएर काम गर्न पनि पाउँछ, जुनसुकै एसोसिएसनमा गएर उनीहरू बस्न पनि पाउँछन्, तर उनीहरूले गरेका गतिविधिहरू नेपाल सरकारको अथवा नेपालको नियम र कानुन अथवा नेपाल सरकारले जारी गरेको त्यो निर्देशिका, शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकाभित्र थिएन, जसको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई आकर्षण गर्ने, अलिकति एट्र्याक्सन एउटा खालका प्याकेजहरू दिने र विद्यार्थीहरू समस्यामा परेको कारणले त्यसलाई हामीले कारवाहीको दायरामा लिएर आयौँ। एज बिङ एसोसिएसन लिडर यी कुराहरू भन्न अलि हुन्थ्यो कि हुन्थेन, तर यो कुराहरू 62 मात्र होइन, 500।
तर तपाईँ मात्र होइन नि, चारवटा चाहिँ सङ्घ संस्था छन् यो इक्यान जस्तै, इक्यान छन्, के अरे फेकोन छन्, अनि त्यसपछि लगायत यी संस्थाहरू चारवटा संस्था छन्।
हजुर हजुर हजुर।
अरू संस्था पनि त काम गरिरह होला नि यसमा, इक्यानले मात्र काम गरिरहेको छ?
मैले अरू संस्थाले के काम गर्छ भन्दा पनि नेपाल शैक्षिक परामर्श सङ्घ चाहिँ 22 वर्ष पुरानो संस्था। हामीले यो बिजनेसलाई इथिकल कसरी बनाउन सकिन्छ र मन्त्रालयमा सुरुको ड्राफ्टदेखि आजसम्म लिड गरेको एसोसिएसनको नाताले पछिल्लो समय त म भन्ने गर्छु, हामी चारवटै संस्थाहरू एकै ठाउँमा बसेर यहाँभित्र रहेका समस्याहरूमा चाहिँ अस्ति मात्रको प्रेस कन्फरेन्सहरूमा पनि हामी सँगै जोइन्टली नै अगाडि गएका थियौँ। जुन बेला समस्या पर्छ हामी एक ठाउँमै छौँ। कार्यगत एकता कसरी गर्न सकिन्छ, विद्यार्थीहरूको जुन पढ्न चाहने अभिलाषा छ अथवा पढ्ने कुरा छ त्यसको सुरक्षित कसरी गर्न सकिन्छ, अभिभावकको ठुलो लगानीलाई सुरक्षण कसरी गर्न सकिन्छ र हाम्रो व्यवसायलाई पनि कसरी प्रवर्धन गर्न सकिन्छ, यो तीनवटा कुरा, यो तीनवटा स्टेक होल्डरको बीचमा चाहिँ हामी सँगै रहेर काम पनि गरिरहेका छौँ। तर यतिले मात्रै पुगेको छैन। आज 1473 मात्रै कन्सल्टेन्सी व्यवसायहरू चाहिँ शिक्षा मन्त्रालयको मातहतमा छन्, बाँकी 2500 3500का सङ्ख्यामा चाहिँ बाहिर रहेको कारणले गर्दाखेरि बाहिर कसैले केही गल्ती कमजोरी गर्यो भने पनि दोष नेपाल शैक्षिक परामर्श सङ्घ, दोष यिनी खालका चारवटा एसोसिएसनलाई आएको कारणले
अहिले अस्ट्रेलियामा विद्यार्थी पठाउनेमा त सब प्रायः जसो इक्यानकै मेम्बरहरू छन्।
त्यसको डेटाबेस आज कसैले दिन सकेको पनि छैन। मन्त्रालयले अस्ट्रेलियन गभर्मेन्टसित अथवा त्यहाँको कलेजसित डेटाबेस माग्दाखेरि पनि त्यहाँको डेटा प्रोटेक्सन जुन ल छ त्यो ल अनुसार यसरी बाहिर डेटा पनि दिन मिल्दैन। तर मलाई लाग्छ हाम्रो संस्थाभित्रभन्दा पनि बाहिरबाट बढी सङ्ख्यामा विद्यार्थीहरू गएको कुरा चाहिँ हामी नजिक नजिक पुगेका छौँ।
भनेको तपाईँहरू अन्तिममा आइपर्यो भने हामीले होइन भनेर उम्किने बाटो पनि छ।
हाम्रो डेटालाई हामी बाहिर लिएर आउँछौँ, हामीले पठाएका विद्यार्थीहरूको जवाफदेहिता त्यो हामीसित हुन्छ।
भनेको कोही पनि अन्तिममा हामी छौँ, तपाईँले भनिदिनुहोस् अस्ट्रेलियामा अहिले अलपत्र परेका भनिएका विद्यार्थीहरू साँचो रूपमा अलपत्र पर्दैनन् र उनीहरूको भविष्यको सुनिश्चितता तपाईँहरू दिनुहुन्छ।
हामी हाम्रो साइडबाट गर्नुपर्ने पहल कदमीहरू डिप्लोमेटिक लेभलमा र इन्डिभिजुअल लेभलमा, एसोसिएसनको लेभलबाट हामीले पहल कदमीलाई यो घटना हुनुभन्दा अगाडिदेखि जसरी सुरुवाती भयो त्योदेखि नै हाम्रा मेम्बरहरूलाई पठाउने र त्यहाँ बसेर क्लोजली काम गर्ने काम हामीले गरिसकेका छौँ। विद्यार्थीहरू अलपत्रमा पर्दैनन्, विद्यार्थीहरू आफ्नो गल्ती कमजोरीलाई पनि रियलाइज गर्नुपर्छ। विद्यार्थी भर्ना गर्ने तर विद्यार्थीहरू भर्ना गर्ने तर 5 महिना कलेज नजाने, 6 महिना कलेज नजाने, 6 महिना कलेज नगइसकेपछि त्यहाँका चाहिँ नियमअनुसार विद्यार्थीहरूलाई गरेको कारबाहीमा फेरि अहिले आएर यही मौका हो, मैले फी रिफन्ड हुन्छ कि अथवा कन्सल्टेन्सीले मलाई सहयोग गर्छ कि भन्ने ठाउँमा हामी सहयोग गर्ने परिस्थितिमा छैनौँ।
गल्ती कमजोरी भनेको विद्यार्थीको।
तर जो विद्यार्थी जेन्युन छ, जो पढ्नका निम्ति कन्टिन्युस स्टडीको लागि गएको छ, आस्काले गरेको चाहिँ एउटा लाइसेन्सको सस्पेन्सनपछि जे समस्या परेको छ ती विद्यार्थीहरूसित नेपाल शैक्षिक परामर्श सङ्घ छ र हामीले ती विद्यार्थीहरूको पढ्न पाउने अधिकारको सुनिश्चित गर्ने ठाउँमा चाहिँ हामी पुर्याउँछौँ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले कुराकानी गर्यौं। अहिले अस्ट्रेलियाको AIBT भन्ने कलेजमा गएका सयौं नेपाली विद्यार्थीहरू अलपत्र परेको समाचारहरू आइरहेको छ र त्यसले अस्ट्रेलियाको सरकारले बनाएका नियामक संस्थाहरूको जुन खालको मापदण्डहरू छ तिनीहरू पूरा नगरेका कारणले अहिले कलेजहरू प्रतिबन्धमा परेको र विद्यार्थी अलपत्र परेको भन्ने विषयमा नेपालबाट त्यहाँ पठाउने शैक्षिक परामर्शदाताहरूको एउटा संस्था इक्यानका अध्यक्ष विष्णुहरि पाण्डेसँग आज हामीले संवाद गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।